दर्शक पनि यही आउँदै गरेको सेप्टेम्बर 6 र 9 गरेर नेपालले बङ्गलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ, जसको लागि नेपाली राष्ट्रिय पुरुष टिमको फाइनल स्क्वाड पनि तयार भइसकेको छ। तर पनि दर्शक पनि चर्चाको विषय यो रहेको छ जुन चाहिँ हाम्जा चौधरीको बारेमा धेरै चर्चा भइरहेको छ र हाम्जा चौधरी चाहिँ यो पटक नेपाल आएर खेल खेल्ने हो कि नखेल्ने हो भन्ने कुरा चाहिँ अहिले टुङ्गो लागेको छैन भन्ने कुरा चाहिँ आइरहेको छ। दर्शकबिन, आखिर किन यति धेरै हाम्जा चौधरीको चाहिँ चर्चा भइरहेको छ, बङ्गलादेशी फुटबल टिमका उनी को हुन् त भन्ने कुरा चाहिँ यहाँ थोरै म तपाईँहरूलाई चाहिँ बुझाउन चाहन्छु। दर्शकबिन, हाम्जा चौधरी उनी एक अहिले लेस्टर सिटीबाट खेल खेलिरहेका बङ्गलादेशी मुलुकका खेलाडी हुन्। तर पनि यो पल्ट भने अब हाम्जा चौधरीलाई बङ्गलादेशले आफ्नो राष्ट्रिय टिममा खेलाउने निर्णय गरेको र यो सँगै राष्ट्रिय टिमलाई पनि सम्हाल्ने क्याप्टेनको जिम्मेवारी पनि पाएको भन्ने कुरा भने अहिले चर्चाको विषय बनिरहेको छ। दर्शकबिन, के साँच्चै नै हाम्जा चौधरी अब बङ्गलादेशी पुरुष फुटबल टिमबाट नेपाल आएर खेल खेल्दैछन् त? यसको विषयमा हामी पुरा जानकारीतिर लागौँ। दर्शकबिन, यही आउँदै गरेको अगस्त 13 देखि बङ्गलादेशी राष्ट्रिय फुटबल टिमको अभ्यास सुरु भए पनि वसुन्धरा किङ्सले आफ्नो 10 खेलाडी ढिलो छोडेकोले आइतबार बेलुका मात्र पूर्ण टोलीको पहिलो पटक प्रशिक्षण पाएको छ। तर सोमबारको अभ्यास सत्रभन्दा बढी इङ्ल्यान्डमा खेल्दै आएका हाम्जा देवान चौधरीको विषयमै केन्द्रित रह्यो। बङ्गलादेशले आगामी सेप्टेम्बर 6 र 9 मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालसँग दुईवटा फिफा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसैको तयारी स्वरूप टोली 3 सेप्टेम्बरमा नेपाल प्रस्थान गर्नेछ। तर लेस्टर सिटीबाट खेल्दै आएका हाम्जा यसपटक खेल्ने हो कि होइन भन्ने अझै निश्चित भएको छैन। यसबारे प्रश्न गर्दा मुख्य प्रशिक्षक हाभियर काब्रेराले भने, यो व्यवस्थापनको विषय हो, फेडरेसनले हेरेको छ। योजना अनुसार हाम्जा टिममा छन् कि छैनन् भन्ने दोहोरिएको प्रश्नमा प्रशिक्षकले भने, यो टोली नेपाल भ्रमणका लागि तयार छ। यदि हाम्जा आउन सकेनन् भने पनि ठुलो समस्या हुने छैन। तर टिमका कप्तान तोपु बर्मानले भने हाम्जा अनुपस्थित भए केही असर पर्ने सङ्केत गरे। धेरै कुरा हामी हाम्जालाई केन्द्रमा राखेर सुरु गर्छौँ। उनी व्यस्त भए पनि आउन प्रयास गरिरहेका छन् भन्ने सुनेको छु। नआउने भए निश्चित अलिकति कठिनाइ हुन्छ, तर हामी त्यसलाई पनि सामना गर्छौँ, तोपुले प्रतिक्रिया दिए। फिफा नियम अनुसार विन्डो अवधि खेलाडी बोलाए पनि क्लबले छोड्नै पर्छ। खेलाडी खेल अघि कम्तीमा 48 घण्टा अगाडि राष्ट्रिय टोलीसँग उपलब्ध गराउने दायित्व पनि क्लबकै हो। उल्लङ्घन भएमा फेडरेसनले कारवाही गर्न सक्छ, तर बङ्गलादेश फुटबल फेडरेसन BFF यसबारे केही ढिलो नीतिमा चलेको देखिन्छ। म्यानेजर अमेर खानले भने, हिजो पनि यो विषयमा भनिसकेको छु, अझै छलफलकै क्रममा छ। हिजो राति पनि व्यक्तिगत रूपमा हाम्जासँग कुरा भएको छ। उनी आफै यसबारे प्रयासरत छन्। यसबारे बङ्गलादेशको आगामी अक्टोबर 9 मा हङकङ विरुद्ध एएफसी एसियन कप छनौट खेल खेल्नेछ। यसको तयारी स्वरूप नै नेपालसँग दुईवटा मैत्रीपूर्ण खेल तय गरिएको हो। यसबारे तोपु बर्मानले भने, नेपाल र हङकङको खेल शैली उस्तै जस्तो छ। दुवै टोलीले लो ब्लक डिफेन्स गर्छन्। नेपाल विरुद्धको खेल हङकङ तयारीका लागि उपयोगी हुनेछ। सेप्टेम्बर 6 मा पहिलो खेल हुनेछ। अब 5 दिन मात्र अभ्यास बाँकी रहे पनि तोपुले यसलाई पर्याप्त बताए। हामी लामो समयदेखि सँगै खेल्दै आएका छौँ, 5 दिन पर्याप्त हुनेछ। तर उनले नेपालको मैदान र वातावरणबारे भने चिन्ता व्यक्त गरे। यहाँको मौसम र उचाइ केही समस्या हुन सक्छ सुनेको छु। दशरथ रङ्गशालामा एफसीले आधिकारिक प्रतिस्पर्धा गर्न अनुमति दिएको छैन। कहाँ खेल हुन्छ भन्ने अझै प्रश्न छैन। यद्यपि एफसीले आधिकारिक प्रतियोगिता आयोजनामा रोक लगाए पनि मैत्रीपूर्ण खेल आयोजना गर्न भने कुनै समस्या छैन। त्यसैले आयोजना बङ्गलादेश र नेपाल बीचको दुवै खेल सेप्टेम्बर 6 र 9 मा दशरथ रङ्गशालामै हुने निश्चित भएको। वेल दर्शकबिन, यसरी हेर्दाखेरि चाहिँ अब जुन हाम्जा चौधरीको बारेमा चर्चा भइरहँदाखेरि उनी आउने हुन् नआउने हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म निश्चित भइसकेको छैन भन्ने कुरा चाहिँ आएको छैन। वेल दर्शकबिन, जे होस् अब हाम्रो राष्ट्रिय टिमले यही आउँदै गरेको सेप्टेम्बर 6 र 9 मा बङ्गलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ, जसको लागि हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।